कस्तो देखिन्छ भनेपछि यो सरकार भनेको मानवताहीन भएको सरकार हो जस्तो लाग्छ मलाई। कुनै मानवीय संवेदना योसित छैन। त्यसले सिर्फ के देखेको छ भनेपछि पहिला चाहिँ तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओली र प्रचण्ड हुँदाखेरि उहाँ मेयर हुनुहुन्थ्यो, उहाँले चलाउनु खोजेको डोजर त्यति बेला सपोर्ट भएन, यसलाई व्यवस्थित गरेर मात्रै डोजर चलाऊ भन्ने थियो। त्यो झोकमा अहिलेको यो सरकारले के गरेको छ भने तपाईँको त्यो सुकुम्बासीमा उसले काङ्ग्रेस, माओवादी, एमाले मात्रै देखाएको छ। यो ट्रेड युनियन हटाउने भन्ने छ नि, त्यहाँ पनि त्यही मात्रै देखाएको छ उसले, त्यहाँ अरू केही पनि देखाएको छैन उसले। र अर्कोतिर के हुन्छ भनेपछि विपत्ति, प्राकृतिक विपत्ति परेको बेलामा राज्यले सहुलियत दिने हो, राज्यले राहत दिन्छ। 2072को भूकम्पपछि बाढी पहिरोका थुप्रै चाहिँ तपाईँको घटनाहरू छन्, त्यो प्राकृतिक प्रकोपबाट भएका घटना हुन्। तर यो सुकुम्बासीमाथि डोजर लगाएको घटना कस्तो छ भनेपछि यो सरकारले आफै प्राकृतिक प्रकोप जस्तो बनाएर त्यसलाई ध्वस्त बनाएर आफैले राज्यलाई घाटा हुने गरिकन किन दिनु परेको थियो अहिले 15,000 र 30,000? के विपत्ति आइपरेको हो? यो विपत्ति त आइपरेको होइन नि त, विपत्ति आफैले उत्पत्ति गरेर राज्य आतङ्क चाहिँ मचाएर जनतालाई बाँच्न पाउने अधिकारमाथिको जुन खालको कुनै संवेदना छैन उसित। अहिले पनि हामीले हेऱ्यौँ, अहिले पनि देख्छौँ, सरकार प्रमुखले स्टाटस लेखेर शासक चाहिँ तपाईँको शासक घमण्डी भयो, शासक मूर्ख भयो भनेपछि के हुन्छ भने शासक मूर्खका कारणले मात्रै हामीले यो विपत्ति, यो 84मा हुने चुनाव 82मा भयो हो नि त। अझ त्योभन्दा थप मूर्ख शासक आएपछि यो देश विपत्तिमा कति बेला पर्छ भन्ने कुनै ठेगाना छैन। अहिले एकदम डरलाग्दो स्थिति छ। शासक संवेदनहीन भयो भनेपछि, शासक मानवताहीन भयो भनेपछि उसले गरेको क्रूरता बाहेक अरू केही पनि हुँदैन, होइन? तर अहिलेको जुन यो डरलाग्दो स्थिति छ, देशैभरि बाढी पहिरो पानी परिराखेको छ। मान्छे त्यहाँ 46 सालमा तत्कालीन जाने काठमाडौँको 9 नम्बर वडा सिनामङ्गलमा 46 सालमा नागरिकता लिएर जग्गाको निशा दिएको मान्छेलाई सम्मलाई 86 वर्षका वृद्ध आमाहरू भेटे हामीले त्यहाँ। 86 वर्षको वृद्ध आमा बुवा जो तपाईँको 46 सालमा त्यति बेला सिनामङ्गल 9 नम्बर वडा पर्दो रहेछ, त्यहाँको समुदायले जग्गाको निशासहित दिएको मान्छे पनि त्यहाँबाट उठिवास गएर त्यहाँ चाहिँ तपाईँको कुनै मानवीय संवेदना छैन, त्यहाँ एकदम दयनीय अवस्था छ। म पत्रकार मित्रहरूलाई पनि के भन्न आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि ती उसमा गएर हेरिदिएर त्यहाँको चाहिँ विकराल स्थितिको कम्तीमा फोटो ल्याइदिएर त्यसको सुझाव दिँदा राम्रो होला। हुन त अहिले कस्तो छ भनेपछि यो सबै डराउने, सरकारदेखि सबै डराइराखेका छन्, के गर्छ भन्ने कुराहरू मिडिया पनि, मिडियाको पहुँचभित्र जान दिँदैन मिडियालाई अहिले पनि। अनि यो स्थितिले के छ त भन्दाखेरि जुन लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार, वाक स्वतन्त्रता माथि जब चाहिँ शासकले प्रेसर प्रतिबन्ध लगाउँदै जान्छ नि, तब के हुन्छ त भन्दाखेरि देश चाहिँ बर्बादीतिर जान्छ भन्ने मैले बुझेको छु। त्यसैको परिणाम के हो भनेपछि यो जुन तपाईँको काठमाडौँमा आफैले विस्थापित गरेर आफैले राहत बाँडेर राज्य कोषलाई घाटा पुर्याउने जुन सरकारले काम गरेको छ, म सभापति द्वय मार्फत के भन्न चाहन्छु त भन्दाखेरि यथाशीघ्र यो सम्बन्धित मन्त्रालयलाई फेरि हामीले आफ्नो चाहिँ तपाईँको के अरे समितिमा बोलाउने अथवा फेरि एकचोटि संयुक्त समिति बोलाएर सहरी विकास मन्त्री र भूमि सुधार मन्त्रीलाई यहाँ बोलाएर यो हामीले तत्काल यसको चाहिँ निर्देशन दिनु जरुरी छ। धन्यवाद।
धन्यवाद। मान्य विष्णु कुमारी सापकोटा।